यति दौडेँ कि बिहान ज्वरो आइसक्यो मलाई। अनि एक दिन मलाई सुटिङ डाइरेक्टर साहबले रोकेर औषधि सौषधि खाएँ, अनि बल्ल तेस्रो दिन चाहिँ ठिक्क भएको थियो।
मलाई त लाग्छ कि तपाईँ त कलाकार भन्दा नि क्यारम बोर्ड प्लेयर हुनुपर्थ्यो।
एकदम सही कुरो, तर खेल्नै दिनु भएन धेरै।
तर हामीले त धेरै त त्यही क्यारम बोर्डमै देख्यौँ नि त।
झन् मैले भने त्यो फिल्मको नामै क्यारम बोर्ड हुनुपर्ने, त्यसमा लिड क्यारेक्टर हामी चारजना हुन्थ्यो, तर डाइरेक्टर साहबले खोइ कताबाट कता कथालाई बङ्ग्याइदिनु भयो।
हजुर। त्यही त कथा अब कता पुग्दा पुग्दै अब दाइ त पछि लास्टमा त अब खत्रै भएर निस्किनु भयो त।
त्यस्तै अलिअलि सस्पेन्स फिल्मलाई ट्विस्ट गर्नलाई अलि मिठो, यसले गर्दा मिठो हुन्छ अरे भनेर मात्रै हो।
सस्पेन्स पनि अब तपाईँ चाहिँ यस्तो छ कि अब कलाकारहरू आज रविन्द्र झा मात्रै हुनुहुन्छ, अरू कलाकारलाई सबलाई प्रतिनिधित्व गर्दै तपाईँ मात्रै आउनु भएको छ, के हो दाइ खासमा?
आज खासमा म चाहिँ फुर्सदमा छु, बाँकी फुर्सदमा नभएर होला जस्तो लाग्छ मलाई।
त्यही हो कि के हो दाइ?
होइन, त्यही मलाई जस्तो लाग्छ। म पनि हिजो चाहिँ काठमाडौँ आएँ, अनि डाक्टर साहबले भन्नुभयो आज यस्तो यस्तो प्रिमियर सो राखेको छु, अनि ठिक छ म भ्याउँछु, र मैले भ्याएँ पनि।
दाइ यो फिल्म गर्दाखेरिको अनुभव सुनौँ न, अब के अरे अरू फिल्म गर्दाखेरिको अनुभव र यो फिल्म गर्दाखेरिको अनुभवमा फरक के हुन्छ
होइन, अब अनुभव त मलाई आफै अब थाहा हुन गाह्रो भइसक्यो, कसलाई अनुभव भन्ने कसलाई नभन्ने। एउटा मात्रै के अनुभव भयो भने मर्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि त्यो चाहिँ यसमा चाहिँ अलिकति बढी चाहिँ थाहा पाइन्छ।
दाइ? कस्तो हुँदो रहेछ मर्दाखेरि?
अलिक गाह्रो हुन्छ, रिङ्गाटा लाग्छ, सास होल्ड गर्नुपर्छ धेरै।
हजुर
मर्नु जति झन् तपाईँ त मरिदिनु भयो, तर एक्ट गर्न मरेको एक्ट गर्न धेरै गाह्रो हुँदो रहेछ।
हो
मरेर कहाँ गइँदो रहेछ दाइ?
हजुर,
मरेपछि कहाँ गइँदो रहेछ?
दाइ, जस्तो अब तपाईँ मर्नु भयो नि त, अब सबैजनाले मरेपछि स्वर्ग नर्क भन्छ नि होइन, कहाँ पुग्दो रहेछ? तपाईँ त अब घुमेर नि आइसक्नुभयो त्यो।
त्यो छेउछाउमा कोही जन्म लिने अवस्थामा हुन्छ नि, त्यहीँ सर्दो रहेछ क्या, माथि जाँदैन। त्यहाँ कहीँ मान्छे जन्मिनेवाला छ भने मान्छे नजिक त्यो मन जुन हुन्छ नि, आत्मा जब छोड्छ नि जिउलाई, अनि त्यो नजिक कहाँ छ त्यो धेरै लामो फुटेज लिँदैन, नजिकमा सरेर जान्छ।
त्यो उहाँलाई नि बोलाउनु त, उहाँ त्यो हिरोको, अरूको हिरोको बुवालाई नि बोलाउनु न एकछिन एकछिन, त्यहाँ यहाँ सँगसँगै गर्नुपर्ने भयो क्या एकचोटि। होइन, यो मैले उहाँलाई जोड्नुको कारण चाहिँ उहाँको पनि मर्दाखेरिको अनुभव छ नि त, त्यही भएर सुनौँ भनेर। ओके दाइ, स्वागत छ हजुरलाई।
सबैलाई नमस्ते।
दाइ, मर्दाखेरिको अनुभवको कुरा भइरहेको थियो कि अब अन्तिममा हजुरलाई पनि त्यस्तै त्यस्तै अवस्थामा देख्न पाइयो होइन, त्यो हजुरको नि अनुभव सुनौँ न त।
गाह्रो मर्दा चाहिँ गाह्रो है, के के गर्दा गर्दै मर्नुपर्छ होइन, गाह्रो छ
मलाई चाहिँ गाह्रो।
के के गर्दाखेरि नै है।
गाह्रो होइन, गाह्रो। जो फिल्ममा मर्दाखेरि मऱ्यो, पहिला पहिला हामीले सुनेको जो मान्छे फिल्ममा मर्छ त्यसपछि त्यसको क्यारियर राम्रो हुन्छ भन्ने सुनेको। अब यो ईश्वर पनि फिल्म त राम्रो बनेको छ, यो फिल्म चल्यो भने क्यारियर पनि ठिकै होला है।
अरू के छ दाइको अनुभव हजुरको यसो
अरू त के भन्नु, अब फिल्म गर्दा गर्दै बुढो भइयो झन्डै, अब 40 वर्ष जति भयो फिल्म गरेको। त्यति साह्रो सबै दर्शकहरूले त्यति अझै चिनिसक्नु भएको छैन होइन, काम चाहिँ गर्दैछु। मेरो नाम सबिन बास्तोला हो। अरू के भनौँ,
हजुर के भन्नुहुन्छ रविन्द्र दाइ?
म त के भनौँ, आफै कन्फ्युज छु, के सुन म के भनौँ के भनौँ, मलाई त फिल्म राम्रो लाग्यो, अब के भनौँ त्योभन्दा बढी।
केमा फिल्म त तपाईँहरू सबैले हेर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु न। अब हामीले त आफूले जन्माएको छोरा सबैलाई राम्रो लाग्छ होइन। अब मेन चाहिँ तपाईँहरूको कुरा, तपाईँहरूले भन्नु पऱ्यो कि कस्तो भयो भनेर।
अब दर्शकले भन्ने कुरो आयो, दर्शकलाई मन कस्तो लाग्छ, अब त्यो हामीले चाहिँ
दर्शकहरू आज आउनु भएन, भोलिदेखि आएर फिल्म हेर्नुभयो भने निराश हुनुहुन्न होला है।
जस्तो त्यही त अब दर्शक अलि हलमा कमै देखिएको छ, आजदेखि रिलिज भइसकेको छ फिल्म होइन त, के भन्नुहुन्छ दर्शकहरू?
हामीले काम गर्ने यो श्रावणले गर्दा पनि हुनसक्छ, यो कतै पानी परिरहेछ, कतै के भइरहेछ, कोही बाबाधाम, कोही तीर्थ स्थल, यस्तो यस्तोले अहिले काठमाडौँ ईश्वर त्यतै आउँछ, जब तीर्थबाट फर्केर आउँछ अनि ईश्वर हेर्न आउँछ।
ईश्वर हो नि त, ईश्वर त झन् हेर्न आउनु पर्यो। ओके ओके दाइ, हस्, thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you.
तपाईँहरू सबैजनालाई धन्यवाद।
अरू जान्छ कि नर्क जान्छ भन्ने कुराहरूमा अब तपाईँहरूले त्यो अनुभव बटुलेर आइसक्नु भएको, त्यही भएर हामी विचार सोधिरहेको थियौँ कि।
मर्दा पनि त्यहाँ सुनिल दाई अगाडि हुनुहुन्थ्यो कि भाइ, उहाँको अनुहार मात्रै देखेँ, स्वर्ग नर्क के पनि देखेन।
ओके दाइ, अनुभव सुनौँ न हजुर दाइ, यो हजुरले यो फिल्ममा काम गर्दाको।
यो फिल्म चाहिँ अब म धेरै पछाडि मैले 10 वर्ष अगाडि चाहिँ 40-50वटा पिक्चर गरेँ। त्यहाँपछि पछि चाहिँ राजु डाइरेक्टर साहबले मलाई कल गर्नुभयो अनि गएर मैले यति राम्रो पिक्चर होला भन्ने सोचेको थिइनँ।
के छुट्यो फोन? फोन
आज जुन यो सिनेमा हेरेँ, जस्तै सबैको काम, हाम्रो सबिनजी रविन्द्रजीको कामहरू, डाइरेक्टर साहबको कामहरू हेर्दाखेरि यस्तो राम्रो सिनेमा बनेको छ होइन। अब दर्शकहरूले यसलाई चाहिँ धेरै धेरै माया गरिदिनु पर्यो।
हजुर,
अब झरीमा रुझेर भए पनि आएर हेरिदिनु पर्यो।
ईश्वरलाई होइन,
ईश्वरलाई धेरै राम्रो सिनेमा बनाएको छ।
साउनको महिना।
साउनको महिनामा ईश्वर फिल्मलाई दर्शकहरूले मन पराइदिनु पर्यो।
अब म त यहाँ राजु दाईलाई म त डिरेक्टर भन्दा नि दाईलाई त खतरा कलाकार बन्नुपर्ने रहेछ नि त दाई।
उहाँ कलाकार पनि एकदमै राम्रो हुनुहुन्छ।
ए यसको पनि एउटा कथा छ। यो त्यो जुन गाउँमा हामी गएका थियौँ त्यहाँ चाहिँ हामी जस्ता नाक लामो भएका रहन्छन्। अब त्यो हिसाबमा चाहिँ त्यहाँ चाहिँ कलाकार नभएको हिसाबले चाहिँ त्यहाँ एकजना काठमाडौँबाट मैले बोलाएको थिएँ अनि सुटिङ गर्ने बेला मैले भनेको थिएँ कि कोही एकजनालाई बोलाएको थिएँ, आएन। अनि अन्तिममा के सुटिङ रोक्नुभन्दा आफै खेलिदिएँ, खास त्यो कारण हो। अब अन्तिममा त राम्रै भएछ, यसो हेर्दा ठिकै गरेछु जस्तो लाग्छ अहिले त।
के कलाकारप्रति म अब अरू कलाकारै बन्नु पर्यो अब जस्तो चाहिँ लागेको छैन?
छैन, पहिल्यै सकिसक्यो हिरो
अहिले फेरि सुरुवात गऱ्यो भने पनि यहाँबाट डेब्यू भयो।
होइन, कोही नभएपछि खेल्ने हो, त्यही हो।
क्यारम बोर्ड पनि खत्रै खेल्नु भयो नि त।
त्योमा त अलिकति म जान्ने नै थिएँ, उहाँ अलिकति कमजोर हुनुहुन्थ्यो। हो अलिकति गर्दाखेरि एउटा गोटीलाई नौचोटि होइन, नौचोटि जाने बल्ल तल्ल चाहिँ मुखा भएको छ। त्यो उहाँ एकदम जान्नु हुँदो रहेछ, नजान्ने मै रहेछु, तर अन्तिममा हार्ने चाहिँ उहाँ हुनुहुँदो रहेछ।
उहाँ चाहिँ बच्चैदेखि क्यारम बोर्ड खेल्ने, तर खेल्न पाउनु भएन यो फिल्ममा चाहिँ।
एकचोटि नै खेल्न दिएन। ऊ त बच्चामा त्यही क्यारम बोर्ड खेलेरै त्यही पेसा थियो।
त्यही
तपाईँलाई त यस्तो लागिरहेछ कि अब यो फिल्म हेरेपछि साथी पनि कसरी बनाउनु, लास्टमा साथीलाई नै धोका दिनु हुँदो रहेछ।
होइन, त्यो साथी एउटा क्यारेक्टर हो, साथीलाई धोका दिने त्यस्तो पनि हुन्छ कि अहिले समाज पनि त्यस्तै छ। जुन अहिलेको राजनीतिक परिवेश भयो र जुन अहिले तपाईँले हेर्नुभयो अहिलेको यो हाम्रो पारिवारिक जुन छोरा र बाबुबिचको सम्बन्ध यस्तो पनि हुन्छ कि यो मैले देखेकै हो। यो चाहिँ कहाँबाट उठाएको भन्ने जसले मलाई सुनाएको छ उसलाई थाहा छ र मैले जोबाट सुनेको छु उसलाई थाहा छ। यो कसैको परिवारको कथा हो। त्यसलाई चाहिँ मैले एउटा चाहिँ फिल्ममा चाहिँ यस्तो पनि नहोस् भने मर्ने बेला चाहिँ बाउ साथ नहुँदाखेरि के हो, समय के हुन्छ भन्ने एउटा म्यासेजको रूपमा पनि दिएछु। फिल्म चाहिँ दर्शकहरू आएर हेरिदिनु होला। फिल्म अति नै राम्रो बनेको छ। अब कमेडी एक्सन सबै मिक्स नै छ।
दाइ अब जस्तो फिल्म अन्तर्जातीय प्रेमको पनि कुरा छ होइन, मेरो लाइफमा पनि तपाईँले सोच्नुभयो मेरो नि अन्तर्जातीय बिहे भए भए कस्तो हुन्थ्यो होला त्यो लाइफ, त्यो सिचुएसन भनेर?
होइन, त्यस्तो त सोचेको त छैन।
यस्तै हुन्छ।
तपाईँले क्वेसन गर्दाखेरि अहिले भर्खर सोच्न थालेँ। के अरे त्यो के छ भनेदेखि एउटा फिल्ममा मेसेज दिएको छ कि जातले होइन मनले भनेको छ, त्यो हो पनि, त्यो हुनु पनि पर्छ। अब के छ एउटा अब के हुन्छ कि आफ्नो आफ्नो संस्कार भन्छ होइन, कुलदेवता हुन्छ, के के हुन्छ, तर त्यो होइन, त्यो प्रेमनिर गयो भने तपाईँ एउटा कुरा के छ भनेदेखि हाम्रो के अरे ईश्वरहरू,
हजुर हजुर।
ईश्वर भनेको महादेव अथवा कोही ग्यारेन्टी छ ईश्वरको कुनै थर छैन होइन। त्यो त्यहाँ पनि जात म देख्दिनँ कि छैन, त्यो कुन जातको कुन ईश्वर लुकको भन्नुहोस् त, कोही छैन। उहाँहरूको बुढी अब महादेवको पार्वती भयो, कुन जातको हो कसरी बुझ्ने त? त्यही भएर मलाई लाग्छ धेरै चाहिँ स्ट्रेस चाहिँ हामी जातमाथि नगरौँ, मनमाथि जाउँ। मन मिल्यो हामी चाहिँ सपोर्ट गरौँ, मेरो चाहिँ त्यो भनाइ र गर्छु पनि
वाउ, त्यो भनाइ है। ओके,
फेरि फेरि गर्ने ए
होइन। सपोर्ट सपोर्ट नो नो सपोर्ट मैले भनिहालेँ, र सपोर्ट पनि गर्छु।
फेरि गर्ने भनेको बिहे होइन, भरे दाइलाई घर पनि जानु छ। Okay okay, thank you so much. र फिल्म आजदेखि चलिरहेको छ हलमा।
हाम्रो खै हिरो, सानो हिरो पनि थियो, कता गयो?
ए सानो बाबु पनि हुनुहुन्थ्यो।
अब हामी निस्क्यौँ। Thank you.
हाम्रो सानो, ए सानो यो कुन्दुरे र यो सानो
हेलो, के छ, सन्चै हुनुहुन्छ?
ल भन्नु।
कस्तो लाग्यो त हजुरलाई फिल्म? राम्रो लाग्यो? आफ्नै काम हेर्दा चाहिँ कस्तो लाग्यो त? राम्रो लाग्यो? के गर्ने भोलि पर्सि हिरो बन्ने हो? को हिरो जस्तै बन्ने? फिल्ममा देख ईश्वरको जस्तै बन्ने? अरू हजुरलाई अरू नेपाली हिरोहरू को मनपर्छ? ईश्वर नै मनपर्छ हजुरलाई? ओके, हस्, thank you so much तपाईँलाई र धेरै धेरै शुभकामना।